मसीहले अगर पाम सन्डेको दिनमा येरुसलेममा प्रवेश गर्नुहुन्थेन भने आज हामी मुक्ति उद्धार पाउँथेनौँ। हामीले जान्ने थियौँ न गुड फ्राइडे के हो भनेर। के हो गुड फ्राइडे? मनाउँछ मान्छेले गुड फ्राइडे, पाम सन्डे मनाउँछ। के को लागि हो गुड फ्राइडे? गुड फ्राइडे हो क्रुसमा सिर्फ प्रभु यीशु मसीह झुन्डेको देख्छ मान्छेले, लड्किएको छ भनेर। ओ प्रभु यीशु मसीह लड्काएको रहेछ, तर गुड फ्राइडे मनाएको अरे। एक्चुअल रहस्य गुड फ्राइडेको जान्नु हो भने नि तपाईँले बाइबलको पुस्तक मत्तीको पुस्तक 21 को अगाडि 11 1बाट लिएर 11 सम्म पढ्नुभयो भने त्यहाँ पुनः थाहा हुन्छ तपाईँलाई। उसको गुड फ्राइडेको पनि अब तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँलाई थाहा लाग्छ। यहाँ धेरै पदहरू छ, यहाँनिर गुड फ्राइडेको पदहरू छ, हरेक पदहरू पढ्नुभयो भने तपाईँ थाहा लाग्छ तपाईँलाई कि प्रभु यीशु मसीहलाई कुन योजनाको लागि चाहिँ परमेश्वरले पृथ्वीमा पठाउनु भएको रहेछ। जस्तो जस्तो चेलाहरूलाई प्रभु यीशु मसीहले भन्यो, जब उहाँ आइपुग्नुभयो बेथफगे भन्ने ठाउँमा, जब आइपुग्नु भयो, बेथफगे भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ प्रभु यीशु मसीह अडिनु भयो। किनभने भविष्यवाणी लेखेको चाहिँ पुरा हुनुपर्ने थियो नि त। त्यो भविष्यवाणी पुरा हुनु थियो, बाइबलमा पुस्तकको भविष्यवाणी पुरा हुनु थियो। त्यो कारणले गर्दा त प्रभु यीशु यस्तै जान सक्थेन, उसलाई रोक्ने कसैको हिम्मत पनि थिएन। तर भविष्यवाणीको जो लेखिएको कुरा पुरा होस् भन्ने चाहिँ उहाँ के भन्नु बेथफगे भन्ने ठाउँमा चाहिँ आएर उत्रिनु भयो। अनि जैतुन पहाडको नजदिक आएर उभिनु भयो। अनि चेलाहरूलाई भन्नुभयो, हे नानी हो, तिमीहरू जाऊ, त्यो गाउँमा तिमीहरूले भेट्नेछौ एउटा गधाको बच्छा, गधाको बाछा चाहिँ, सानो बच्चा चाहिँ बाँधिराखेको भेट्नेछौ। अनि तिमीहरू त्यहाँ पुग्नेछौ, तिमीहरूले खोल्नेछौ, तिमीहरू खोल्दाखेरि चाहिँ तिमीहरूलाई सोध्नेछ मालिकले। तब सोद्धाखेरि तिमीहरूले भन्नु, यो प्रभुलाई जरुरत छ, प्रभुलाई प्रयोजन छ। जब चेलाहरू गए, सेम जस्तो प्रभु यीशु मसीहले त्यस्तै नै भयो, त्यस्तै एकदम त्यस्तै भयो। अचम्मित खाए चेलाहरू। प्रभुले जो बोले त्यो त्यही कुरा पुरा भयो, किन प्रभुले जो कुरा बोल्नुहुन्छ नि त्यो पुरा गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि प्रभु परमेश्वरले पिताले जो बाइबलमा हामीलाई वचन बोल्नुभयो त्यो वचन उहाँले पुरा गर्नुहुन्छ, सामर्थ राख्नुहुन्छ। हामीले सामर्थ राख्दैनौँ वचन पुरा गर्नुलाई। हामीमा सबै कुरो असीमित छ। हाम्रो अहिले चेन्ज हुन्छ हरेक चिज। भर्खर म के बोलिरहेको हुन्छु, भर्खरै चेन्ज भइरहेको हुन्छ। तर प्रभु परमेश्वरमा यो चेन्ज हुन्छ। एकपल्ट बोल्छ, उहाँले पुरा गर्नुहुन्छ। म तिमीहरूको निम्ति आफ्नो एकलौता पुत्र पनि कुर्बान गर्नु तयार छु। उहाँ तयार पनि भयो, गर्नु पनि भयो। र आज पाम सन्डे खास दिन छ, एकदम महत्त्वपूर्ण दिन छ, जो प्रभु यीशु मसीहलाई हरेक हृदयमा जति नै कष्ट भए तापनि उहाँको कष्ट कोही चेलाहरूलाई थाहा छैन।
हालेलुया।
अहिले पनि हामीलाई थाहा छ त बाइबलको वचनद्वारा यस्तो त घटना भएको रहेछ भनेर। त्यो समयमा कसैले पनि घटना बताएको थिएन, घटना भएको थिएन त्यो समयमा। त्यस कारणले गर्दाखेरि त्यो समय कसैलाई थाहा थिएन प्रभु यीशु मसीहको बारेमा कि के हुन्छ। तर प्रभु यीशु मसीहलाई थाहा थियो अनि परमेश्वर पितालाई मात्रै थाहा थियो। जब उहाँ गेत्सेमनीको बगैँचामा 12 चेलाले लिएर जब उहाँ अन्तिम उहाँको के थियो, प्रार्थना थियो चेलाहरूसँग। चेलाहरूसँगको हरेक सेवाका भित्र प्रार्थना थियो, यो अन्तिम घडी थियो उहाँको। जब चेलाहरूलाई 12 चेलाहरूलाई भने कि तिमीहरू यहाँ बस्दै गर, म पितासँग प्रार्थना गरेर आउँछु, जबसम्म म फर्केर आउँदिनँ वापस तिमीहरू यहीँ प्रार्थना गर्दै बस्नु ल। अनि चेलाहरूले भन्नु, हुन्छ हामी प्रार्थना गर्नेछौँ। जब प्रभु यीशु मसीह प्रार्थना गर्नु बस्नुभयो, प्रभु यीशु मसीहले जब प्रार्थना गर्नु प्रेयर गर्नु बस्नुभयो, यसरी प्रेयर गर्नु बस्नुभयो, प्रेयर गर्नु बस्दाखेरि उहाँले भने, पिता हुनसक्छ भने यो जो कचौरा छ मबाट हटाइदिनुहोस्। डाइरेक्टली उहाँले हटाइदिनुहोस् भनेर हुनसक्छ भने, बाइबल पढ्नुहोस्, हुनसक्छ भने यो कचरा मबाट हटाइदिनुहोस् भनेर जब प्रार्थना मात्रै गर्नु सुरु गरेको थिए आँखा बन्द गरेर, उहाँको शिरबाट जहाँ उहाँलाई जो काँडाको मुकुट लगाएको थियो नि, त्यहाँबाट खुनको पसिना बगेको छ। जब खुनको पसिना बग्छ तब प्रभु यीशुको अनुभव हुन्छ, मैले रगत बगाउनै पर्ने रहेछ, मेरो शरीरको एक कतरा रगत हुन नपर्ने रहेछ, बग्नै पर्ने रहेछ, रगत बग्नै पर्ने रहेछ। तब अनुभव गर्यो, पिता म क्षमा चाहन्छु, तपाईँको इच्छा नै मेरो जीवनमा पुरा होस्। तब उहाँले प्रार्थना गरेर जब उठे, चेलाहरू घरमा चेला सबलाई मक्का सुतिरहेको। अनि उहाँले भन्नु, प्रभु यीशुले भन्नुभयो, तिमीहरूले एकछिन पनि इन्तजार गर्नु सकेन। आज हामीले कति वचनहरूलाई पालन गरेर प्रार्थना गरेको छौँ, यो कुरो चाहिँ महत्त्वपूर्ण छ। अनि जब उहाँलाई जब माछा लिएर आए, जब गधाको बच्चालाई लिएर आए, अनि त्यहाँ चेलाहरूले तयारी गर्न थाले। तयारी कस्तो प्रकारले गर्यो? चेलाहरूले आफ्नै लुगा।
खोलेर हालिदिए गधाको ढाडमा आफ्नै लुगा, जसरी एउटा घोडामा हुन्छ हुँदैन मान्छे बसेर लाउने एउटा, त्यस्तै उहाँहरूले के गरे, आफ्नो सबै 12 चेलाले त्यो लुगा गधाको माथि राखेर कि प्रभु यीशु मसीह त्यहाँ पुग्दा असुविधा नहोस्।
हुन्छ।
तर उसलाई कति असुविधा हुन्छ भन्ने कुरा यो कुरो चेलालाई थाहा थिएन। कति असुविधा होला उहाँको जीवनमा, कति उहाँलाई पिट्छन्, कति उहाँको दाढी लुट्छन्, कति काँडाको, यो केही थाहा थिएन। तर उहाँको लागि सोच्दै आज विजय प्रवेश हाम्रो राजा जाँदैछ भनेर चाहिँ उत्साहित भयो, होसन्ना होसन्ना प्रभु यीशु मसीहको जय भन्दै उनीहरू अगाडि बढ्नु थालेको थियो। अनि सबले लुगा र कहीँ चाहिँ अरू चेलाहरूले पनि लुगा, जसले पनि जो लुगा धेरै भए, तर बाँकी जो उनको घनिष्ठ चेलाहरूले चाहिँ जब गधा हिँड्ने जग्गामा, प्रभु यीशु मसीहको गधामा चढेर हिँड्ने जग्गामा चाहिँ लुगा नै बिछाइदिए, सिउडीहरू लिए। अनि प्रभु यीशु मसीह जब अगाडि अगाडि गधाको बछामा हिँड्दै थिए नि, होसन्नाको आवाज आउँदै थिए। भिडले प्रभु यीशु मसीहको जय जय जयकारको नारा लगाएर चाहिँ उनीहरू यरूशलेमको द्वारमा प्रवेश गरेको छ। यो प्रवेश चाहिँ, विजय प्रवेश चाहिँ मेरो निम्ति, मेरो पाप क्षमाको लागि थियो, मेरो मुक्ति उद्धारको लागि थियो। मेरो निम्ति चाहिँ प्रभु यीशु मसीहले आफ्नो एक पत्र रगत पनि शरीरमा नराखी बगाउनु थियो। यसको लागि चाहिँ आज पाम सन्डेको दिन खास महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। आजको प्रवेशको दिन अगर तपाईँले देख्नुभयो भने, हेर्नुभयो भने, पढ्नुभयो भने, बुझ्नुभयो भने तपाईँले आफ्नो जीवनमा बुझ्नुहुन्छ कि मेरो लागि चाहिँ प्रभु यीशु मसीह किन चाहिँ आज विजय प्रवेश चाहिँ यरूशलेममा गरेछ भनेर। हालेलुया।
हालेलुया।
बुझ्ने कुरो छ, जान्नुपर्ने छ। अनि यसको अगाडिमा धेरै धेरै घटनाहरू भएछ गुड फ्राइडेभन्दा अगाडि बहुत साह्रो, तर चेलाहरूलाई थाहा थिएन, बादमा थाहा भयो चेलाहरूलाई जब यो घटनाक्रम भयो, प्रभु यीशु मसीह हो रहेछ, मेरै निम्ति चाहिँ रगत बगाउनु आउनु भएको भनेको धेरै चेलाहरूले बुझे, जाने। हालेलुया। अनि आजको दिन चाहिँ बहुत नै महत्त्व छ।
हालेलुया।
तपाईँले पढ्न सक्नुहुन्छ मत्ती 21:1बाट 11, मर्कुस 11:1बाट 11 र लुका 19:28बाट 40 र यूहन्ना च्याप्टर 12:12बाट 16सम्म तपाईँले पढ्नुभयो भने आजको दिनको घटना तपाईँले सबले निस्तार तरिकाले बुझ्न सक्नुहुन्छ कि के को लागि चाहिँ आज पाम सन्डे विजय प्रवेश रहेछ यरूशलेममा प्रभु यीशु मसीहको, अनि 12 चेला अनि बाँकी चेलाहरू पनि। हालेलुया।
हालेलुया।